नमस्कार, जनता टेलिभिजनको पृथक र नवीन कार्यक्रम जनता फुटेजमा तपाईलाई हार्दिक स्वागत छ। म रामकुमार। कार्यक्रम जनता फुटेज टेलिभिजन क्षेत्रमा फरक कार्यक्रम हो। समय समयसँग देखिएका पात्र जो समयका साक्षी पनि हुन्, ती पात्रहरू के भनिरहेका छन्, वरपरको परिदृश्यको पेट बोली चाहिँ के छ, देखिएका दृश्यभित्र अनगिन्ती अदृश्य सन्देशहरू पनि हुन्छन्। हामी हरेक दिन कहीँ न कहीँ भिडियो खिचिरहेका हुन्छौँ। पट्यार लाग्दो लामो कार्यक्रममा बसे पनि समाचारको समय सीमा हुन्छ। थोरै दृश्य देखाउँछौँ, बाँकी दृश्य अर्थहीन भएर यत्तिकै थन्किने गरेका छन्। तर हामी चाहिँ हप्ताभरिका यस्तै दृश्यहरू सङ्कलन गर्छौँ, ती दृश्यहरूले दिने सन्देशबारे चर्चा गर्छौँ, अर्थात् कार्यक्रम जनता फुटेज। आजको कार्यक्रममा हामी साउन 19 गतेदेखि साउन 25 गतेसम्मका केही प्रतिनिधि फुटेजलाई व्यङ्ग्यात्मक, साङ्केतिक तर समग्रमा जनमुखी सन्देशसहित प्रस्तुत गर्नेछौँ। केही दृश्यहरूमा चिन्तन गर्नेछौँ, फेरि यस्तो भोग्न नपरोस् नेपाली जनमनले। चित्र भाषाको प्रस्तुति, दृश्यभित्रका अदृश्य सन्देशहरू प्रवाह गर्ने हाम्रो चाहना। आउनुहोस् कार्यक्रम सुरु गरौँ कर्मचारीको सेवा सुविधाबारे राज्य व्यवस्था समितिमा लगातार भइरहेको छलफलबाट। यसअघि नागरिकता विधेयक अनि प्रहरी ऐन, राष्ट्रिय परिचय पत्र लगायतका विषयमा पनि राज्य व्यवस्था समितिमा कम चर्चा भएको छैन। संसदका विभिन्न समितिमध्ये अत्यधिक सक्रिय देखिन्छ राज्य व्यवस्था समिति, किनभने त्यहाँ पूर्व गृहमन्त्री जनार्दन शर्मा, पूर्व मन्त्री पम्फा भूषाल, पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडु, पूर्व मन्त्री खगराज अधिकारी, कङ्ग्रेस नेता डिला सङ्ग्रौला, नेकपाका युवा नेता जो पछिल्लो समय संसद र बैठकहरूमा अत्यधिक बोल्नुहुन्छ झपट रावल, उहाँहरू लगायत बेला बखत अमरेश कुमार सिंह, राजेन्द्र महतो पनि पुग्नुहुन्छ। मन्त्रीहरूमा रामबहादुर थापा, लालबाबु पण्डित पनि त्यहाँ बरोबर जानुहुन्छ। हेरौँ बैठकका केही दृश्यहरू।
संघीय सरकारले ल्याएको विधेयक दफा 6 को उपदफा 4 मा प्रहरी खटाउन सक्नेछ र यसरी खटाएको अवस्था प्रदेशको आन्तरिक मामला गृह मन्त्रालय सोभन्दा।
प्रयोग गरेर मात्रै गर्न सक्दैन। त्यस कारणले यहाँको तलबमान बराबर उहाँ पाउँदैन। वहीँको पनि उहाँको मूल्य मुद्रास्फीति वा उहाँको।
अब त्यही बैठकमा बोलिएका केही नेताहरूको भनाइ सुनौ। कर्मचारी विधेयक, कर्मचारीका सेवा सुविधा, सामूहिक राजीनामा लगायतका विषय छन्। अहिले चर्चामा छ राष्ट्रिय परिचय पत्र। सुनौ यो विधेयक कस्तो छ। सुरुमा नेकपाका सांसदलाई।
दिनभरिको शिकार, खाउँ काकाको अनुहार, नखाउँ दिनभरिको शिकार। यो विधेयक मेरा लागि पनि त्यस्तै त्यस्तै भइरहेको छ।
हजुर, माननीय ज्यूलाई काकाको अनुहार परेको विधेयक ल्याउनु पर्ने बाध्यता के परेछ? तपाईँ हाम्रो मनमा जागेको सामान्य जिज्ञासा। अब तपाईँलाई देखाउँछौँ माननीय डिला सङ्ग्रौलाको भनाइ, त्यो चाहिँ कर्मचारीका विषयमा छ।
सचिवज्यूको पनि भर्सन सुने, मान्यज्यूहरूको पनि भर्सन सुने। निजामती कर्मचारी सङ्घमा पनि अटाएनन्, प्रदेश र स्थानीयमा अटाएनन्, फाजिल भए। तिनलाई तिनको कसरी व्यवस्थापन गर्ने, व्यवस्थापन गर्नेमा सचिवजीले अघि नै भनिसक्नुभयो।
कर्मचारीको कुराले सरकार र प्रतिपक्षलाई एकै ठाउँमा ल्याएको छ। कर्मचारीले काम नगरेको कुरा त हामीले पटक पटक मन्त्री सांसदहरूबाट सुनिसकेका छौँ।
बेतलबी भए पनि छुट्टी दिने कि नदिने, किनभने पद त ओगटिरहेको हुन्छ नि। पद ओगटिरहेको स्थितिमा म अहिले केही समय पहिला भने एकजना श्रीमान सहसचिव हुनुहुन्छ, श्रीमती पनि सहसचिव। एकजना सहसचिव गएपछि दुईटा सहसचिव जाने भयो, यो सुविधाले जाने हो। त्यस कारणले यसको बारेमा, कूटनीतिको बारेमा हामी अर्को बैठकमा अलिकति सरसल्लाह गरेर थप प्रस्तुत गर्छौँ।
यहाँ एउटा खुट्टा मन्त्रालयमा हुन्छ, अर्को खुट्टा कन्सल्टेन्सीतिर हुन्छ र त्यो रिटायर भएको भोलिपल्टदेखि 5 लाखको जागिर पाउँछ, त्यहाँ 7 लाख जागिर पाउँछ। त्यो नेपाल सरकारको इन्फर्मेसन कच गर्नको लागि चाहे जुन पार्टीको सरकार होस् त्यो प्रवृत्ति छ। त्यस कारणले एकदमै क्लियर कट भने कि निजामती सेवा कर्मचारीमा चाहे ड्युटीमा होस् चाहे बिदामा होस्, बिदामा पनि ड्युटीमा मानिन्छ, किनकि तलब त पाइरहेछ नि।
5 वर्षका लागि बनेको स्थिर सरकार र स्थायी सरकारबीच मनमुटाव छ। यो मनमुटाव घटाउन हटाउन कर्मचारी विधेयक राम्रो ल्याउने सरकारको तयारी हो, तर यसमा कता के मिलिरहेको छैन। सुनौ नेपाली कङ्ग्रेसका माननीयज्यूलाई।
समयमा व्यक्तिगत काम गर्न पाइँदैन भन्यौँ। यो विषय विदासित सम्बन्धित छैन भन्छ के मलाई प्रसङ्गवश यो कुरा आयो होला, तर यो विषय जोड्नुपर्छ। हामीले कार्य सम्पादनको च्याप्टरमा बरु राखौँ। कार्यालय समयको अवधिभित्र व्यक्तिगत काममा समयको दुरुपयोग गर्न पाइने छैन, कतै राखौँ र गरेको पाइयो भने त्यसको कार्य सम्पादनमा प्रतिकूल असर पर्ने, कार्य सम्पादनसित जोड्ने काम गर्नुपर्छ। यो यहाँसित सम्बन्धित विषय भएन, प्रसङ्गवश मात्रै भन्छु म यसलाई। त्यसकारण यो यहाँ केही लेख्नु परेन, जो लेख्ने हामी तयारी गर्दैछौँ यो विषय।
हजुर, समस्या छ जताततै, बैठक बसेकै छन् माननीयज्यूहरू, तर्क आएकै छन्। नागरिकता विधेयकमा छलफल भएको एक वर्ष भयो, अहिलेसम्म टुङ्गोमा पुगेको छैन। अहिले आएको राष्ट्रिय परिचय पत्र ऐन, यो ऐनमा के छ व्यवस्था सुनाउ तपाईँहरूलाई। हामीले आपत्ति जनाएका होइनौँ, एकजना जनमुखी माननीयले नै यो त हुँदैन, कहाँ मिल्छ यस्तो गर्ने, हाम्रो हैसियत कहाँ छ भन्नुभएको छ। सुनौ त पहिला।
नेपालीहरूका लागि त एउटा ठिक छ, आफ्नो नागरिकका सन्दर्भमा एउटा विषय बन्ला, अनि विदेशीलाई पनि त्यसपछि हामीले अनि दस्तुरै नलिएर शुल्कै नलिएर दिने। त्यसैले एकछिन होला उसको के भन्दा आउँदाखेरि प्रवेश शुल्क के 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 होला त्यो अर्को कुरा हो। यो राष्ट्रिय परिचय पत्र भनेको फरक विषय हो। विदेशी आफ्नो नागरिकका हकमा हामी निःशुल्क गरौँला, स्वास्थ्य, शिक्षा, खाने बस्ने सबै गरौँला। विदेशीका हकमा हामी एक कागज पनि हामी विदेशीलाई फ्रीमा दिने हामी त्यो हैसियतमा हामी छैनौँ। त्यसैले यसलाई अनि त्यसरी दस्तुर राख्नुपर्छ। बरु नेपालीलाई नराख्ने भने एउटा लेखौँ काहीँ, एकछिन बरु नेपालीलाई नदिने, आफ्नो नागरिकलाई नदिने कुरा यहाँ राखौँ, तर विदेशी नागरिकलाई अनिवार्य ढङ्गले अनि दस्तुर दिने अनि त्यसको व्यवस्था यो प्रावधान राखेर जानुपर्छ।
त्यसकै ठाउँमा राख्नु नि दफा हुन्छ।
हो, हामी त यति सम्पन्न भइसकेका छौँ, अब नेपालीलाई नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र दिने भएका छौँ, अनि पैसा आउँछ नि त विदेशीलाई पनि राष्ट्रिय परिचय पत्र दिने भएका छौँ। सांसदहरू आपत्ति जनाउँदै हुनुहुन्छ, तर कर्मचारीलाई झन हतारो छ, यो विधेयक पारित गरिदिनु पर्यो भनेर गुहार लगाइरहेका छन्।
यो प्रचलित कानुन संसदबाट स्वीकृत नेपाल सरकारको नीति, कार्यक्रम, बजेट, नेपाल सरकारको निर्णय र अन्य प्रशासनिक निर्णय अनुसार नै हामीले अहिले जुन कार्य प्रारम्भ गरिरहेका छौँ र अहिले यो ऐनको मसौदा विधेयक चाहिँ यहाँ प्रस्तुत भएको छ र हामीलाई यो विधेयकको आवश्यकता चाहिँ के हो भने यसलाई कार्यान्वयनको चरणमा लानको लागि कार्यान्वयन गर्दाखेरि हामीले चाहिँ यो आबद्धता गर्दा, कार्यान्वयन गर्दा र चाहिँ त्यो अवस्थामा चाहिँ विधेयकको चाहिँ हामीलाई आवश्यकता, ऐनको आवश्यकता पर्छ। त्यसैले पनि यो चाँडोभन्दा चाँडो चाहिँ यो समितिबाट, संसदबाट चाहिँ यसलाई ऐनको रूपमा परिणत गर्न चाहिँ आवश्यकता रहेको भन्ने कुरो चाहिँ यहाँ म जानकारी गराउन चाहन्छु।
कर्मचारीहरूले टेन्डर गरिसक्नु भएको छ, अब चाँडो ऐन बनाइदिनु पर्ने जिकिर छ गृह सचिवकै। अब तपाईँलाई फेरि कर्मचारीकै प्रसङ्ग जोड्छौँ। कर्मचारीले बिदा पनि कस्ता कस्ता मागेका रहेछन्, राज्य व्यवस्था समितिकै बैठकको यो भनाइ सुनौ।
जस्तै प्रस्तुति विधा भनिसकेपछि फेरि ङ थपेर त्यसको प्रस्तुति भनिसकेपछि अथवा सुत्केरी विधा भनेपछि अनि त्यसलाई स्याहार सुसार विधा किन चाहियो? त्यसैले मेरो भनाइ के छ भन्दा यसलाई यो थप्नु एकछिन यो प्रसुति विधाको सँगसँगै स्याहार विधा त्यहीँ राख्दा हुन्छ।
कर्मचारी बिदामा किन जान्छन्? फ्रेस हुन। अफिस फर्कँदा त कर्मचारी काम गर्ने बनेर आउनु पर्यो नि, आउँछन् त। सुनौ जनार्दन शर्मालाई।
कामको टेन्सन बोझ भएर फर्किएर गएपछि त पुनर्ताजगी भएर रिचार्ज भएर आउनु पर्यो नि। त्यस्तो लेख्नु पर्यो यहाँ एउटा बिदा नाम घर बिदा काटेर पुनर्ताजगी बिदा लेखौँ है, यो नाम मिलेन यो।
जनता फुटेजमा अरू फुटेज देखाउन अघि छोटो विश्राम। कार्यक्रम जनता फुटेज हेरिरहनु भएको छ। अब तपाईँलाई देखाउँछौँ प्रतिनिधि सभाका दृश्यहरू। त्यसअघि देखाउँछौँ फेरि नेपाल सरकारका प्रवक्तालाई। उहाँले भनिदिनु भयो राजेन्द्र महतो लगायत 8 जनाको नागरिकता खारेज।
झुटो विवरण पेश गरी नेपाली नागरिकता प्राप्त गरेका निम्न 8 जनाको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने निर्णय गरिएको छ। यसमा गृह प्रवक्ता हुनुहुन्छ। उहाँले अलिकति त्यो म सामान्यतया नाम मात्रै बताउँछु, यसको विवरण चाहिँ यहाँहरूलाई चाहियो भने अशोक शाह, बिन्दे महतो, दानादेवी महतो, बिन्दे महतोको पत्नी, यो वैवाहिक अङ्गीकृत हो। सुशील महतो, दानादेवीकी बुहारी, राजेन्द्र महतो, राजेश्वर महतो, रामकिशोर महतो र राजकुमार महतो।
नेपाल सरकारले काम नगरी बसेको छ र सामाजिक सञ्जाल अनलाइनतिर पढ्न पाइन्छ। यो हो सरकारका 46 उपलब्धि। यो सरकारको अर्को महत्त्वपूर्ण उपलब्धि, सरकारले प्रगति गरेको गरे। नेपाली जनतालाई यो सरकारले जति उपलब्धि कसैले दिएको थिएन। ऐजन ऐजन सरकारका उपलब्धि पढ्दा पढ्दै आयो 8 जनाको नागरिकता नै खारेज। अर्को छलाङ र उपलब्धिमा क्रमभङ्गता। तपाईहरूलाई ताजुब लाग्नु पर्दैन, तर जब नागरिकताको कुरा आयो फेरि नेपाली पत्रकारिताकै चर्चा गरौँ। पूर्व मन्त्री रहेका राजेन्द्र महतोको नागरिकता खारेज भनेर समाचार लेखिहाले। पत्रकारले लेखे जस्तै सेना प्रहरीले बन्दुक चलाए देशमा के होला? धन्न बन्दुक बोक्नेहरू संयमित छन् र त कलम चलाउनेहरू आलोचित छन्। पत्रकारलाई गाली गर्दा अचेल मन त्यति धेरै दुख्दैन मेरो पनि। संसदमा राजेन्द्र महतोले भन्नुभयो, मेरो अपमान गरियो, अपमान सरकारको सहयोगमा पत्रकारले गरेका हुन्।
राजेन्द्र महतो लगायत यतिजनाको नागरिकता बदर गरिएको भनेर समाचार आउनु त के हो त्यो? त्यो नाम ठेगाना केही नहुने र व्यापक रूपमा चाहिँ यो चाहिँ प्रचार हुने कि राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजेन्द्र महतोको नागरिकता बदर गरिएको, यो कुन नियतले हो? यो सरकार त चौतर्फी रूपमा सफल त भइरहेकै हो। यो भ्रमको खेती गरेर के गर्न खोज्या हो सरकारले?
हो, कुन राजेन्द्र महतो, कहाँको राजेन्द्र महतो, कहिलेको राजेन्द्र महतो, किन राजेन्द्र महतो, के भएर राजेन्द्र महतो, कसरी राजेन्द्र महतोको नागरिकता खारेज भयो? सरकारका प्रवक्ता बोलिदिने, पत्रकारले 5W1HB नै समाचार लेखिदिने, अनि संसदमा राजेन्द्र महतो नबोलेर के गरून्? सुनौ फेरि एकपटक।
राजेन्द्र महतो लगायत यतिजनाको नागरिकता बदर गरिएको भनेर समाचार आउनु त के हो त्यो? त्यो नाम ठेगाना केही नहुने र व्यापक रूपमा चाहिँ यो चाहिँ प्रचार हुने कि राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजेन्द्र महतोको नागरिकता बदर गरिएको, यो कुन नियतले हो? यो सरकार त चौतर्फी रूपमा सफल त भइरहेकै हो। यो भ्रमको खेती गरेर के गर्न खोज्या हो सरकारले?
राजेन्द्र महतो लगायत 8 जनाको मात्र होइन, एक वर्षदेखि संसदमा अलपत्र परेको नागरिकता विधेयकमा टुङ्गोमा पुग्न किन सरकार सकिरहेको छैन? नागरिकताको कुरा नटुङ्गिँदै किन आयो राष्ट्रिय परिचय पत्र?
पहिला आएको विधेयक नागरिकता विधेयक या त नागरिकता विधेयक गृह मन्त्रालयले फिर्ता लिएको छ सदनबाट, त्यो पनि मलाई जानकारी छैन। छ भने यहाँ गृहमन्त्री हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, यहाँ जानकारी गर्नुहुन्छ। यदि यो समितिमा यदि छ भने त्यो समय पहिला मेरो स्पष्ट सभापतिसँग माग छ कि नागरिकता विधेयकमा पहिला छलफल गरौँ, त्यसपछि मात्रै विधेयकमा छलफल हुन्छ। एउटै मन्त्रालयको विधेयकमा पहिला आएको विधेयक पहिला छलफल हुनुपर्छ, त्यो एउटा प्रक्रियागतको कुरा हो। दोस्रो कुरा, कुनै पनि नियम कानुन विधेयकै नबनिँदाखेरि त्यो सम्बन्धी टेन्डर दिन सरकारले टेन्डरै ननिकालिकन त्यो परिचय पत्र बनाउने ठेक्का दिँदाखेरि कति कानुनको अत्तो पत्तो छैन। यो त कस्तो भयो भने अनि केटाकेटीको बिहेको पत्ता छैन, पहिले बच्चा थमाइदियो।
र मुद्दा यो पनि हो, नागरिकता लिनेलाई मात्र होइन दिनेलाई पनि कारबाही हुनुपर्छ। यो कुरा कसैले त बोल्ला कि भनेर कुरिरह्यौँ, नभन्दै सुनियो पनि।
विगतको क्याबिनेटले केही व्यक्तिहरूको नागरिकताको प्रमाणपत्र खारिज गरेको समाचार आयो। नागरिकता त खारिज गर्यो सभामुख महोदय, त्यो जसले दिएका छन् तिनमाथि कारवाही भएको भएन, कतिजनामाथि कारवाही भयो? ती आफै कहीँ बजारबाट किनेका नागरिकता होइन होला, आफैले निर्माण गरेको, आफैले चाहिँ हस्ताक्षर गरेको नागरिकता होइन होला। त्यो प्रमाणपत्र दिने अधिकारीहरू जसले दिएका छन् त्यसमाथि सरकारले के के कारवाही गर्यो त्यसको जानकारी सदनले पाउन पाए सभामुख महोदय हामी अनुग्रहित हुन्थ्यौँ।
हो, सांसद त्रिपाठीको मतमा तपाईँ हाम्रो समर्थन हुनुपर्छ। नागरिकता लिने मात्र खराब होइनन्, नागरिकता दिने पनि खराब हुन्। पृथ्वीनारायण शाहले भनेका छन् नि, घुस लिने र दिने दुवै शत्रु हुन्। तपाईँहरू फेरि राजाको नाम लिने बित्तिकै बुरुक्क हुनुहोला। उसै पनि यहाँ राजतन्त्रको धुनी जगाउने काम सुरु भएको छ।
अब पार्टीको मान्छेलाई राष्ट्र प्रमुख बनाएर काम चल्दैन। संविधानको आधारभूत भावना एउटा निष्पक्ष राष्ट्र प्रमुख चाहिन्छ भनेर हेर्ने हो भने बरु कुनै पार्टीको सदस्य नभएको त्यो पुरानो संस्थाले यो काम गर्न सक्ला भन्ने हामीलाई लागिरहेको छ।
9 महिनामा सरकार फेरेर स्वाद फेर्ने तपाईँ हामीलाई यो सरकार मन परेकै छैन। तर ख्याल गर्नुहोस् राणा साहब, यो व्यवस्था खराब भए सुधार्ने हो, नेता खराब भए बदल्ने हो। 70 वर्षको लगातार तपस्याबाट प्राप्त उपलब्धि हो यो। कसैले बाटोमा शालिग राख्न त नसक्ने अवस्थामा टपक्क टिपेर राजा ल्याउने कुरा दन्ते कथा होलान्। व्यवस्था सुधारौँ, नेता बदलौँ, व्यवस्था यही हुनेछ, मैले भनेको होइन। सुनौ त यी रुद्राक्षमाला लगाउने युवा नेतालाई।
हामीले धेरै दुःखका कुराहरू पार गरेर यहाँ आएका छौँ। हाम्रो अपेक्षाहरू धेरै छन्, स्वाभाविक छ, भनेको जस्तो भइरहेको छैन, त्यो पनि ठिक। तर आज हामीले यत्रो दुःख गरेर आएको व्यवस्थामा भनेको जस्तो भएन। त्यस कारणले गर्दा कतिपय साथीहरू कुना काप्चाबाट अलिअलि अलिअलि सानसानो मधुरो स्वरमा गाइँगाइँ गरेको सुन्न थालिएको छ। बरु राजै पो ठिक थियो कि भनेर कसैले भन्न थालेको सुन्न थालिएको छ। राजा ठिक थियो कि थिएन भन्ने कुरा एकपल्ट बालकृष्ण दाहाललाई आएर सोध्न आएको छ।
बालकृष्ण दाहालको परिवार कसले लिएर गयो भन्ने कुरा एकपटक सोध्न आयो भने बल्ल थाहा हुन्छ। हामी कता कता छेउछेउमा कता कता अलिअलि गाई गाई हामी बडो सजिलोसँग आत्तिन्छौँ। कहिले मलाई लाग्छ हामी सरकारले काम गर्न सकेको छ छैन, सरकारले काम गर्न सकेको छैन भने हामीसँग उपाय छ, सरकार बदल्ने हो। पार्टीभित्र हामीले भनेको जस्तो भइरहेको छ छैन, पार्टीभित्र हामीले भनेको जस्तो भइरहेको छैन भने के गर्ने हो? पार्टीको नेता बदल्ने हो, पार्टीको काम गर्ने शैली बदल्ने हो। बदल्ने कुराको ताकत हामीसँग छ।
हिन्दू राज्यको मुद्दा चर्किएको छ देखिन्छ, तर राजाका कुरा उठाउनेहरूलाई हामी तीन पुस्ताको बलिदान सम्झन पनि अनुरोध गर्छौँ। गगन थापाले रुद्राक्षमाला लगाएर भाषण गरे जस्तै सरकार पशुपतिमा गएर वृक्षारोपण पनि गर्न तयार छ।
यो वर्ष मात्रै हामीले 5 करोड बिरुवा रोप्ने लक्ष्य राखेका छौँ। बिरुवा रोपन गर्ने कुरा मात्र होइन, रोप्ने कुरा मात्र पनि होइन, यसको संरक्षणको कुरा छ। यसलाई संरक्षण पनि गर्नुपर्नेछ, यसको व्यवस्थापन पनि गर्नुपर्नेछ। वृक्षारोपण वर्ष यसको वृक्षारोपण, संरक्षण, व्यवस्थापनको एउटा एकीकृत अभियान पनि हो।
तर यसको मतलब यो होइन कि राजतन्त्रको वृक्षारोपण भइरहेको छ। भ्रममा नपर्नुहोस् महोदयहरू। यो उपलब्धि कसरी संस्थागत गर्ने? हाम्रा नेताहरू गफ मात्र गरेर बसेका छैनन्, अत्यन्त चिन्तित छन्।
यो ऐतिहासिक जिम्मेवारी जो भोलि आउने पुस्ताले समाजवादको एउटा नयाँ लोकतान्त्रिक मोडेल नेपालले दियो, 20औं शताब्दीका र 21औं शताब्दीका सबै सकारात्मक र नकारात्मक अनुभवहरूको सार खिचेर 21औं शताब्दी र आउने शताब्दीहरूको लागि समाजवादको एउटा भायबल, एउटा सम्भव, एउटा सबैभन्दा वैज्ञानिक र वस्तुवादी मोडेल दिने ठाउँमा हामी छौँ।
यतिखेर राजतन्त्रको अमृत देखाएर गणतन्त्रलाई विष भाङ धतुरो देखाउनेहरूलाई भन्न चाहन्छौँ, यो व्यवस्थाको विकल्प अरू उन्नत व्यवस्था हुन्छ। जरै उखेलेर फालिएको राजतन्त्र त झन् हुँदै हुँदैन। जनता फुटेजमा अरू फुटेज देखाउनु अघि विश्राम। टेलिभिजन इतिहासमा फरक र जनता टेलिभिजनको नूतन कार्यक्रम जनता फुटेज हेर्दै हुनुहुन्छ। अब केही बेर मानव सभ्यतामा कलङ्क बनेको विषय उजागर गरौँ। हामी भनिरहेका छौँ अरूलाई पनि नमारौँ, आफूलाई त मार्दै नमारौँ, तर दुनियाँमा अपराधका घटना कहाँ कम भएका छन् र? अझ पछिल्लो समय त आफैले आफूलाई मार्ने काम बढिरहेको छ। समाज कता जाँदैछ? समाजमा हामी सबै छौँ। छोटोमा भन्नुपर्दा राम्रो नगर्ने र राम्रो गर्न खोज्ने, यी दुवै जमात पनि समाजसँग निराश भइरहेको देख्छौँ हामी। देशमा दुर्घटना बढिरहेका छन्। त्रिशुलीमा बस खसेर बेपत्ता हुनेहरूको सङ्ख्या पनि धेरै छ। हाम्रो तथ्याङ्कले भन्छ दैनिक 6 जना सवारी दुर्घटनामा परेर मरिरहेका छन्। आत्महत्या गर्नेहरूको सङ्ख्या यस्तो बढ्दो छ कि रिपोर्टिङमा हिँडेका पत्रकारले पनि होटलमा आत्महत्या गरेका छन्। बालुवाटार प्रकरणमा जोडिएका तत्कालीन नायब सुब्बा युक्त प्रसाद श्रेष्ठले पनि आत्महत्या गरे। उनी नेपाली कङ्ग्रेसका नेता पनि थिए। तपाईलाई थाहा छ विश्वमा 8 लाख मानिस वर्षेनी आत्महत्या गरिरहेका छन्। जिन्दगीदेखि निराश भएर जम्मा 2 सेकेन्डमा मानिस आत्महत्या गर्छ। नेपालमा आर्थिक वर्ष 2075-76 मा 5754 जनाले आत्महत्या गरे। यसरी आत्महत्या गर्नेमा देशमा केही गरौँ, त्यो पनि एक खुट्टाले साइकल चलाएर भन्नेहरू पनि छन्। उनीहरूले फेसबुकमा निराशा लेखेर आत्महत्या गरेका छन्। आर्थिक वर्ष 2074-75 मा 5314 जनाले आत्महत्या गरेका थिए। 2073-74 मा 5124, 2072-73 मा 4680, 2071-72 मा 4332 जनाले आत्महत्या गरे। अर्थात् यो 5 आर्थिक वर्षमा 26,000 भन्दा बढीले जीवन सकाएका छन् र हरेक दिन 16 जनाले नेपालमा पनि आत्महत्या गर्न थालेका छन्। संसदमा आत्महत्या कि हत्या भनेर छलफल सुरु भएको छ।
2076 साल असार 3 गतेको बिहान 7:30 बजेको समयमा प्रहरी प्रशासन अन्य अस्पतालको डाक्टरहरू लगायत स्वयं अस्पताल सञ्चालक र निजको श्रीमतीको उपस्थितिमा बन्द कोठा खोली हेर्दा उक्त बन्द कोठा नजिक शौचालयमा बाँसको बलोमा रहस्यमय तरिकाले झुन्डेको अवस्थामा फेला पर्नु र मृतक कार्यरत ले लगाएको सुरुवालको गोजीमा उक्त अस्पतालमा कार्यरत तीर्थ दिदी, रिसेप्सनको सङ्गीता केसी र म्याम भन्ने अस्पताल सञ्चालकको श्रीमती कला सञ्जेललाई समाउनुहोस् भन्ने लिखित चिट फेला पार्नु र घटना पश्चात पीडित पक्षको महानगरीय प्रहरी वृत्त गौशालाले किटानी जाहेरी दर्ता गर्न आनाकानी गर्नु।
हो, देशमा यति धेरै जनता किन मरिरहेका छन्? भ्रष्टाचार, अनियमितता, बदमासी, प्रेममा असफलता, देखासेखी समाज, अवहेलना, गरिबी। नारायणी नदी, सिन्धुलीमा सुनकोशी नदीमा हाम फालेर पनि जीवन फाल्नेहरू धेरै छन्। कसैले बच्चा मारेका छन्। देशमा भ्रष्टाचार कहिले सकिएला? भ्रष्टाचारी चाहिँ साँच्चै कहिले आत्महत्या गर्लान्?
अपराधीहरू अझै भ्रष्टाचारीहरूले अनि पदबाट मात्र होइन, त्यसै गरी क्रमिक ढङ्गले आत्महत्या गर्ने दिनको अनि सुरुवात होस्। अनि अपराधीहरू भ्रष्टाचारीहरू दिनदिनै दिनकै कम्तीमा पनि 10 जना भ्रष्टाचारी मरेको भन्ने समाचार सुन्न पाइयोस् अनि बल्ल मात्र यो देश भ्रष्टाचार मुक्त हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
जीवन नफालौँ, आत्महत्या नगरौँ, निराश दुनियाँ छन् तर जीवन अमूल्य छ। कार्यक्रम जनता फुटेज आजलाई यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।